प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जानअघि अन्तिम समयसम्म दुई सत्ता साझेदार दलहरू नेपाली कंग्रेस र नेकपा एमाले बीच बीआरआई कार्यान्वयन फ्रेमवर्कबारे सहमति जुट्न सकेको थिएन। नेपाली कंग्रेसका नेताहरूले चीनसँग थप ऋण लिने कुरामा सहमत हुन नसकिने बताउँदै आएका थिए। त्यही विषयमा दुई दलहरू सहमत भएपछि चीनलाई त्यसबारे प्रस्ताव पठाइएको बताइएको थियो। बीआरआई फ्रेमवर्क नेपालको हकमा लागू गर्दा त्यो एड अन्तर्गतको फ्रेमवर्कमा परियोजनालाई अगाडि बढाउने गरी दुई देशबीचमा सहमति भएको हो। नेपालले सन् 2017मा बीआरआईमा सहभागी हुने निर्णय गर्दै बीआरआई फ्रेमवर्क अग्रिमेन्टमा हस्ताक्षर गरेको थियो। चीनले सन् 2014मा अगाडि बढाएको यसको सहकार्य फ्रेमवर्कमा भने 10 वर्षमा सहमति भएको छ। अब फेरि परियोजना अगाडि बढ्ने बेला पनि दुई देशबीच हस्ताक्षर हुनेछ। चीनको 4 दिने चीन भ्रमणपछि प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयका कार्यवाहक सचिव अमृत बहादुर राईले 4 दिने चीन भ्रमणको क्रममा भएको नेपाल र चीनबीच बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा 10 आयोजनाहरू रहेको बताए।
नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र। 4 नम्बर, नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको हस्तान्तरण। 5 नम्बर, थर्मली प्रोसेस्ड बफेलो मिट निर्यात सम्बन्धी प्रोटोकल। 6 नम्बर, विकास योजना डेभलपमेन्ट प्लान 2025-2029 सम्बन्धी समझदारी पत्र। 7 नम्बर, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र। 8 नम्बर, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान। 9 नम्बर, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र। 10 नम्बर, नेपाल टेलिभिजन र चिनिया सञ्चार समूहबीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्र। यी सम्झौता तथा समझदारी पत्रले नेपाल र चीन बीचको आर्थिक सहयोग र विकास साझेदारीलाई थप गति प्रदान गर्ने विश्वास लिएको छु। चीन सरकारका तर्फबाट विक्रम सम्वत 2072देखि हालसम्म घोषणा गरेको अनुदान रकम र नगद सहयोग अमेरिकी डलर 20 मिलियन करिब नेहरू 2 अर्ब 70 करोडका अतिरिक्त राष्ट्रपति सी जिनपिङद्वारा थप अनुदान 500 मिलियन आरएमबी करिब नेहरू 9 अर्ब 34 करोडको घोषणा भएको छ।
उक्त सम्झौतामा टोखा छहरे सुरुङ मार्ग सम्बन्धी पत्र आदान प्रदान, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी पत्र आदान प्रदान, निर्यात सम्बन्धी प्रोटोकल, नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको आदान प्रदान, विकास योजना सम्बन्धी समझदारी पत्र, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र र नेपाल टेलिभिजन र चिनिया संचार समूहबीच संचार प्रविधि सम्बन्धी समझदारी पत्रमा सम्झौता भएको छ। चीन भ्रमणका क्रममा चीन सरकारका तर्फबाट विक्रम सम्वत 2072देखि हालसम्म घोषणा गरेको अनुदान रकम र नगद सहयोग अमेरिकी डलर 20 मिलियन करिब 2 अर्ब 70 करोडका अतिरिक्त राष्ट्रपति सी जिनपिङले थप अनुदान 500 मिलियन अर्थात् नेपाली रुपैयाँ 9 अर्ब 34 करोड अनुदान घोषणा भएको जानकारी दिए। उनले भ्रमणका क्रममा भएका सहमतिलाई समेटी नेपाल र चीनबीच संयुक्त विज्ञप्ति जारी गरिएको पनि बताए। उनले यो पटक नेपालले दुई पक्षीय सहयोगका लागि सम्पर्क सञ्चार, पूर्वाधार निर्माण, कृषि, ऊर्जा, वाणिज्य लगायत क्षेत्रका केही महत्त्वपूर्ण विकास परियोजनाहरू अघि सारेको पनि बताए। चीन भ्रमणले आपसी सहयोग तथा सहकारी अभिवृद्धि हुँदै जाने अपेक्षा लिएको बताए।
अस्ति मैले आमसभैदेखि कुनै ऋण लिन हामी जाँदै छैनौँ, ऋण सम्बन्धी कुनै कुरा पनि चलेन, मैले यहाँ बोलेकै थिएँ, कुरा पनि चलेन, छलफल पनि भएन। हामीले यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी ऋणको? होइन भनेर त हामी पटक पटक भनिरहेका छौँ, छैन भनेर पटक पटक भनेका छौँ। सञ्चार माध्यमहरूले पनि त्यसै गरी भनेका छन्, हाम्रो भनाइलाई क्यारी पनि गरेका छन्। त्यसकारण ऋणसँग यो सरोकार राख्दैन। अरू कुराहरू हरेक इम्प्लिमेन्टेसनमा छुट्टा छुट्टै सम्झौताहरू हुन्छन् हरेक प्रोजेक्टको।
नेपाल चीन मित्रताका कुरा भयो, मित्रतालाई प्रगाढ बनाउने कुरा भयो र हाम्रो मित्रता अरू कसैका विरुद्धमा होइन, हाम्रो मित्रता हाम्रै पक्षमा मात्रै हो भन्ने कुरा पनि भयो र यस मित्रतालाई अगाडि बढाउने र त्यसले।
उनले चीन भ्रमणका क्रममा चीनका राष्ट्रपति सी चिनफिङसँग भेट गरी द्विपक्षीय हितका विविध विषयहरूमा छलफल गरेको जानकारी दिए। उनले नेपाली प्रतिनिधि मण्डल र चीनका प्रधानमन्त्री ली चियाङले नेतृत्व गरेको चिनिया प्रतिनिधि मण्डलका बीच द्विपक्षीय वार्ता भएको र उक्त वार्ताका क्रममा नेपाल र चीन बीचको सम्बन्धका विविध आयामहरूमा घनीभूत र हार्दिकतापूर्ण छलफल भएको जानकारी दिए। प्रधानमन्त्री ओलीको चीन भ्रमणको मुख्य उद्देश्यका रूपमा लिएको चिनिया अवधारणा belt and road initiative BRI cooperation फ्रेमवर्कमा नेपाल र चीनका अधिकारीहरूले बुधबार हस्ताक्षर गरेका छन्। चीनका लागि नेपालका राजदूत कृष्ण प्रसाद ओलीले दुई देशका अधिकारीबीच उक्त हस्ताक्षर भएको बताएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले सामाजिक सञ्जालमा बीआरआई फ्रेमवर्क अन्तर्गत कुन कुन परियोजना परेका छन् भनेर उल्लेख गरेका छन्। उनका अनुसार यसमा टोखा छरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक परियोजना, किमथाङका खादबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरा स्थित अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलेमे 220 केबी सीमापार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science museum, दमकस्थित चीन नेपाल औद्योगिक मित्र पार्क र Jhapa sports and athletics complex रहेका छन्। दुई देशका अधिकारीहरूबीच हस्ताक्षर भएको बीआरआई कोअपरेसन फ्रेमवर्कमा उल्लेखित 10वटा परियोजनालाई प्राथमिकता दिने भनेर दस्तावेजले परिभाषित गर्न खोजेको बताएको छ। यो सँगै अब नेपालले चीनले अघि बढाएको र सन् 2017मा हस्ताक्षर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई आधिकारिक रूपमा अघि बढाउने पक्का भएको छ। यसअघि तयार पारेको फ्रेमवर्कको मस्यौदामा ग्रान्ट फाइनान्सिङ लेखिएको ठाउँमा एड फाइनान्सिङ राखेर हस्ताक्षर गरिएको छ। ग्रान्टको अर्थ अनुदान भन्ने हुन्छ भने एडको अर्थ सहायता भन्ने हुन्छ। त्यो अनुदान या ऋण जे पनि हुन सक्छ। बीआरआई अन्तर्गत ऋण नलिने नेपाली कंग्रेसको अडानका कारण अनुदान मात्रै लिने गरी फ्रेमवर्क र परियोजनाहरूको सूची तयार पारेर सरकारले चीनको विदेश मन्त्रालयमा पठाएको थियो। तर नेपालले प्रस्ताव गरेको फ्रेमवर्कको मस्यौदाको ग्रान्ट फाइनान्सिङ भन्ने शब्द हटाएर चीनले फाइनान्सिङ मात्रै राखेपछि सम्झौता भएको थिएन। बीआरआई अन्तर्गत ऋण नलिने नेपालको प्रस्तावमा चीन असहमत भएपछि नेपाल र चीनका अधिकारीहरूबीच भएको छलफलमा बीचको बाटो खोज्ने सहमति भएको हो।
चाइनिजले आफ्नो एजेन्डालाई रिइटरेट गर्यो, त्यही नै राख्यो। हामीले जतिसुकै सक्सेसफुल भयो भन्यौँ भने पनि अब एड भन्ने बित्तिकै त we all know, financial aid भनेपछि त लोन पनि हो, त्यो ग्रान्ट पनि हो।
उही सबैलाई थाहा छ हामीलाई। वर्ल्ड ब्याङ्कको एड हामीलाई थाहा छ नि, आइएमएफको एड, वर्ल्ड ब्याङ्कको एड, एडिबीको एड थाहा छ नि हामीलाई।
अहिलेसम्म बीआरआई अन्तर्गत एउटा हाम्रो अब नेगोसिएटरहरूले बुझ्नुपर्ने कुरो उहाँले बुझ्नुभयो होला, उहाँहरू जस्तो बुद्धिमान त हामी कहाँ हुन्छौँ र।
छैन म
मैले हेर्दाखेरि अन the average बीआरआई प्रोजेक्टमा 31:1 भन्दाखेरि if you get $1 as a grant assistance, you have to pay $31 as a loan. BRI प्रोजेक्टमा चाइनिजले एक्जिक्युट गरिरहेको पोलिसी हो यो 1:31।
पोलिसी त यो हो, युनिभर्सल पोलिसी, झन्डै 69 कन्ट्रीमा इम्प्लिमेन्टिङ
हेर्नुहोस् है, अब यहाँ कुरो के आउँछ भने हामीले कस्तो खालको परियोजना सुरुमा त चाइनिजहरूले जुन गरे, अहिले फिजिबिलिटी स्टडी जुन केरुङबाट काठमाडौँको लागि गरिरहेछन् त्यो हाइवे, त्यसमा चाहिँ त अब नेक्स्ट इयरसम्ममा त्यो फिजिबिलिटी सकिन्छ।
मा छान्ने पहिलो काठमाडौँ सकिन्छ।
त्यसमा करिब तपाईँको $118 मिलियन लगाएको छ भन्दा 16 अर्ब चान्चुन खर्च हुन्छ। अब हामीले एमसिसीमा पनि त सित्तैमा ग्रान्ट मात्रै त पाएको छैन नि त, $130 मिलियन भन्दाखेरि त्यो बिआरआईको फिजिबिलिटी स्टडीमा जति लाग्ने हो त्यो रेलवेको, त्यो चाइनाले गरिदिनु लागेको त्यो फिजिबिलिटी स्टडी त उनीहरूको अनुदान नै हो।
हो हो
अब यहाँ हामीले 17 अर्ब त हामीले छुट्याइसकेका छौँ, 130 मिलियन त हामीले छुट्याइसकेका छौँ, त्यो हामीले हाल्यौँ।
छुट्याइसकेको छ भने हाल्नु छुट्याइसकेको छ म
त्यस कारण झन् यस्तो स्थिति पहिले नै भइराखेको अनुदान भनेकोमा त यो स्थिति थियो भने अब त एड एसिस्टेन्स फाइनेन्सिङ भन्ने बित्तिकै त अब त एड भन्नाले त सबै कुरो समाहित भयो।
हो। अनुदान भनेकोमा त यो थियो भने सिधै भन्दाखेरि हामीले चाहिँ यदि मानौ कि 32 करोड डलर लियौँ भने 31 करोड डलर लोन हो,
हो, लोन 1 अरब डलर लियो भने
1 अरब डलर लियो भने 32 करोड चाहिँ नि 31 अरब डलर चाहिँ गयो होइन, त्यसको लोनमा हामी पुग्यौँ।
32 31 अरब डलर गयो, लोन पुग्यौँ हामी।
नेपालका पछिल्ला अनुभवलाई हेर्दा जब देशभित्र कुनै बाह्य परियोजना र लगानी विषयक बहस सुरु हुन्छ, अधिकांश छलफलमा तथ्याङ्क, तर्क, तथ्यमा अभ्यास बहस गर्ने र शून्य धैर्यता गुमाएर सहभागीहरू फगत राजनीतिक वैचारिक धार, सामिप्यता वा स्वार्थ केन्द्रित समर्थनमा आधारित भई प्रस्तुत भइदिने गरेको देखिन्छ। यसको प्रत्यक्ष प्रभाव दल र राजनीतिमा पुग्छ। सरकारमा हुँदा परियोजना र शर्तमा सहमत हुने र प्रतिपक्षमा पुगे सहमतिका एजेन्डाहरूबाट पछि हट्ने र त्यसलाई अतिरञ्जित गरी विवादित गराउने जस्तो गैर जिम्मेवार र अराजनीतिक परिपाटीले अन्तर्राष्ट्रिय दात्री र विकास साझेदारहरूबीच एकातिर नेपालको विश्वसनीयता गुम्दै गइरहेको छ।